माल्दिभ्सको राष्ट्रपति बनेसँगै पहिलो पटक मोहम्मद मुइज्जुले गरे संसदलाई सम्बोधन। संसदलाई सम्बोधन गर्दै भारतले तोकिएको समयमा सेना फिर्ता नगरे कडा कदम चाल्ने दिए चेतावनी। देशको हित विपरीत कुनै सम्झौता नगर्ने गरे घोषणा। भारतीय मिडिया तथा सामाजिक सञ्जालमा रुवाबासी सुरु। अन्तत रवि लामिछाने विरुद्ध सहकारी ठगी मुद्दामा सहकारी पीडित जनताले जिल्ला प्रहरी कार्यालय कास्कीमा हाले उजुरी। रवि सहित कैयौं व्यक्तिमाथि पक्राउ गरेर अनुसन्धान गर्न माग। लामिछाने पक्राउ पर्न सक्ने संकेत। आफू पुनः राष्ट्रपतिमा निर्वाचित भएमा चिनिया वस्तुमाथि भारी मात्रामा कर लगाउने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। चीनले अमेरिकाका हरेक डिजाइन चोरी गरेको लगाए गम्भीर आरोप। मानव अधिकार तथा शान्ति समाजले गर्यो रुसी दूतावास अगाडि रुस विरोधी प्ले कार्ड देखाउँदै प्रदर्शन। नेपाली नागरिकलाई तुरन्त नेपाल फिर्ता गर्न गरियो माग। रुस विरुद्ध लगायो नाराबाजी। जनमत पार्टीका अध्यक्ष सीके राउतको यस्तो प्रतिवेदनले रवि लामिछानेको रासोपा पार्टीमा भयो खैलाबैला। रवि र उनको पार्टीमाथि लगाए यति गम्भीर आरोप। इजरायल र हमासबीच युद्ध विराम गराउन अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन मध्यपूर्वको भ्रमणमा निस्किए। गाजामा भयो चरम खाद्यान्न अभाव, पानीसम्म पिउन नपाउने अवस्थामा पुग्यो। र 5 वर्षपछि नेपाली लोक पप ब्यान्ड मङ्गोलियन हार्ट दक्षिण कोरियामा गुन्जिँदै नेपालको संस्कृति दक्षिण कोरियामा फैलाउने लक्ष्य। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका खबरहरूको सङ्गालो विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जुले सोमबार पहिलो पटक संसदलाई सम्बोधन गरेका छन्। सम्बोधनमा मोहम्मद मुइज्जुले सरकारले देशको सार्वभौम सत्तामा सम्झौता हुने कुनै पनि काम नगर्ने बताएका छन्। मुइज्जुले माल्दिभ्सको स्वतन्त्रता र सार्वभौम सत्तालाई खतरामा पार्ने कुनै पनि बाह्य दबावमा आफू नझुक्ने कुरामा जोड दिए। मोहम्मद मुइज्जुले डिसेम्बर 1932मा माल्दिभ्सको संसदमा राष्ट्रपति सुल्तान मोहम्मद शमसुद्दिनको भाषण पनि उद्धृत गरे। उनले भने, हामी सुल्तान मोहम्मदको जस्तै अडान अपनाइरहेका छौँ, जसले इस्लाम धर्म देशको लागि वरदान हो भन्ने विश्वास गर्थे। मुइज्जुले आफ्नो भाषणमा भारतको उल्लेख गर्दै भारतले दिएको समयसीमाको बारेमा पनि बताएका छन्। मोहम्मद मुइज्जुले राष्ट्रपति चुनाव अभियानमा इन्डिया आउटको नारा दिएका थिए। राष्ट्रपति बनेपछि माल्दिभ्सले औपचारिक रूपमा भारतीय सैनिकलाई देश छाड्न भनेको थियो र मार्चसम्मको समयसीमा पनि दिएको थियो। यस सम्बन्धमा मोहम्मद मुइज्जुले संसदमा भने, मलाई विश्वास छ कि देशको बहुसंख्यक जनताले हामीलाई भोट दिए, किनभने हामी देशबाट विदेशी आर्मी हटाउनेछौँ र देशको सार्वभौम सत्तामा खतरा हुने कुनै पनि सम्झौता गर्दैनौँ। उनले भने, राष्ट्रपतिले अन्य देशसँग गर्न सक्ने वार्ता जारी रहेको छ। हामीले भारतलाई माल्दिभ्सबाट आफ्ना सेना फिर्ता गर्न आधिकारिक रूपमा आग्रह गरेका छौँ। यस विषयमा अझै पनि वार्ता जारी रहेको छ। हालसम्म भएका छलफलहरूका अनुसार 3वटा उड्डयन प्लेटफर्महरूमध्ये एउटाबाट सेनालाई मार्च 10, 2024 सम्ममा बोलाइनेछ। बाँकी 2 उड्डयन प्लेटफर्महरूमा उपस्थित सेनाहरूलाई मे 10, 2024 सम्म फिर्ता गरिनेछ। यस्तै राष्ट्रपति मोहम्मद मुइज्जुले मुलुकको इतिहासमै पहिलो पटक सन् 2024मा 20 लाख पर्यटक भित्र्याउने बताएका छन्। मुइज्जुले सोमबार बिहान संसदको अन्तिम सम्बोधनको उद्घाटन बैठकमा मुलुकले 2024मा 20 लाख पर्यटक भित्र्याउने बताएका हुन्। राष्ट्रपति मुइज्जुले बेलेना अन्तर्राष्ट्रिय विमानस्थलको विस्तारले वर्षको मध्यसम्ममा औसतमा 10.3%ले पर्यटक आवागमनमा वृद्धि हुने बताएका छन्। माल्दिभ्स सरकारले यस वर्ष 20वटा नयाँ रिसोर्ट खोल्न चाहेको र ती रिसोर्टमा 2827 बेड थपिने उनको भनाइरहेको छ। विभिन्न कारणले रोकिएका टापु, जग्गा प्लटिङ र तालको विकासका लागि अवरोधको पहिचान गरी सम्भावित समाधानको खोजी भइरहेको राष्ट्रपति मुइज्जुले बताए। माल्दिभ्सको आधिकारिक तथ्याङ्क अनुसार सन् 2023मा माल्दिभ्समा 18 लाखभन्दा बढी विदेशी पर्यटक आएका छन्। माल्दिभ्सको पर्यटन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार माल्दिभ्समा यस वर्षको जनवरीमा 1,92,000 भन्दा बढी पर्यटक भित्रिएका छन्, जुन गत वर्षको सोही अवधिको तुलनामा 11.5%ले बढी हो। पोखरामा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारीका पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित विभिन्न व्यक्ति विरुद्ध जाहेरी दिएका छन्। जाहेरीमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनको नाम समेत जोडिएको छ। पीडितहरूले जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दिएका हुन्। पीडितको जाहेरी दर्ता भने भएको छैन। यस विषयमा सरकारवाला निकायसँग छलफल भइरहेको कास्की प्रहरीले जनाएको छ।
पीडितहरूले आइतबार नै जाहेरी दर्ता गर्न खोजेका थिए, तर प्रहरीले प्रक्रिया नमिलेको भन्दै फर्काएको थियो। बचतकर्ताको 1 अर्ब भन्दा बढी रकम अपचलन गरेर सहकारीका पूर्व अध्यक्ष जीबी राई सहित 1.5 दर्जन बढी व्यक्तिहरू फरार रहेका छन्। सहकारीका कोषाध्यक्ष कुमार रम्तेल सहित केहीलाई भने अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू फेरि राष्ट्रपतिमा चुनिए चिनिया वस्तुमाथि भारी कर लगाउने संकेत गरेका छन्। फक्स न्युजलाई दिएको एक अन्तर्वार्तामा उनले आगामी नोभेम्बरको राष्ट्रपतीय चुनाव जिते चिनिया वस्तुमाथि उल्लेख्य मात्रामा कर लगाउने बताएका हुन्। यस्तो कर 60% सम्म हुन सक्नेछ, हामीले यो गर्नै पर्छ, उनले आइतबारको अन्तर्वार्तामा भने। ट्रम्प अहिले रिपब्लिकन पार्टीको तर्फबाट हुने राष्ट्रपतिको उम्मेद्वारहरूमा अग्रपंक्तिमा रहेका छन्। उनले लामो समयदेखि चीनले स्वच्छ व्यापारिक अभ्यास नगरेको र बौद्धिक सम्पत्ति चोरी गरेको आरोप लगाउँदै आएका छन्। म साँच्चै चीनलाई चोट पुर्याउनेतर्फ सोचिरहेको छैन, चीनसँग मिलेर काम गर्न चाहन्छु र यो ठूलो कुरा हो, उनले भने। तर उनीहरूले हाम्रो देशबाट धेरै फाइदा लिएका छन्। उनको अघिल्लो राष्ट्रपतीय कालमा अमेरिका र चीनको व्यापार युद्ध भएको थियो। उनी राष्ट्रपति हुँदा अर्बौं डलरका चिनिया वस्तुमा कर बढाएका थिए। सोसँगै चीनले पनि अमेरिकी आयातित वस्तुमा शुल्क लगाएको थियो। मानव अधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित रुसी दूतावास अगाडि प्रदर्शन गरेको छ। नेपालीहरूलाई रसियन आर्मीमा भर्ती गर्ने र युक्रेनसँगको युद्धमा प्रयोग गर्ने कार्य तत्काल रोक्न र युद्धमा प्रयोग भइरहेका नेपालीहरूलाई बिना शर्त सकुशल नेपाल फिर्ता गर्न रुसलाई आग्रह गरेका छन्। प्रदर्शनमा उनीहरूले रुस विरुद्ध लेखिएका विभिन्न प्ले कार्डहरू पनि देखाएका थिए। यस्तै मानव अधिकार तथा शान्ति सेवा समाजले प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरेको छ। नेपालीलाई रसियन आर्मीमा भर्ती हुन र युद्धमा जान रोक्न माग गर्दै शान्ति सेवा समाजले सोमबार बिहान बालुवाटार अगाडि प्रदर्शन गरेको हो। उनीहरूले रुस युक्रेन युद्ध रोक्न समेत माग गरेका छन्। युक्रेनमाथिको बर्बर आक्रमण बन्द गर, युद्धको कहाली लाग्दो अवस्था अन्त्य गर लगायतका लेखिएका ब्यानर प्रदर्शन गरेका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रवि लामिछाने नेतृत्वको रासोपालाई कुनै पनि नीति, विधि र पद्धति नभएको पार्टीका रूपमा चित्रण गरेका छन्। आइतबार बसेको पार्टीको सचिवालय बैठकमा आफ्नो राजनैतिक प्रतिवेदन पेश गर्दै राउतले पछिल्लो निर्वाचनबाट उदाएको रासोपा कुनै राजनैतिक वा आर्थिक दर्शन बोकेर उदाएको नभई बरु वर्तमान पात्रहरूबाट निराश भएर आक्रोशित जनमतले मौका दिएर उदाएको दावी गरेका छन्। गत मङ्सिरमा बसेको रासोपा केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकमा प्रस्तुत राजनैतिक प्रतिवेदन अनुसार रासोपाले व्यवस्थाभित्र रहेरै जनताको अभिमत जितेर सबै खाले परिवर्तन गर्न सम्भव छ भनेको थियो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पाएको मतकै आधारमा एउटै दलले 2/3 बहुमत ल्याउन सम्भव छ जस्तो अति आशावादी निरर्थक दृष्टिकोण राखेको जनमतको दावी रहेको छ। अध्यक्ष राउतले आफ्नो प्रतिवेदनमा रासोपाबारे भनेका छन्, खस आर्य र सम्भ्रान्त वर्गको वर्चस्व रहेको पार्टी स्वाभाविक रूपमा मेरिटोक्रेसी अर्थात् गुणतन्त्रको वकालत गर्छ र धरातलीय राजनीतिक सङ्घर्षबाट नभई एनजिओ संस्कृतिबाट उदाएकाले यसले उम्मेद्वार क्लब र लिडरसिप एकाडेमी जस्ता संयन्त्रको परिकल्पना गरेको छ। यो पार्टीसँग देशका जनताले धेरै आशा गरे तापनि देश विकासको कुनै राजनैतिक दर्शन, आर्थिक नीति वा निकास र विकासको कार्ययोजना देखिँदैन। रासोपाको नेतृत्वको जति चाँडो सकिन्छ कुनै तरिकाले 2084 पहिला नै सत्ता समीकरण बदल्दा प्रधानमन्त्री बन्न सकिन्छ कि नभए 2084मा जनमत ल्याएर कसरी प्रधानमन्त्री बन्नेमा बढी सीमित देखिन्छ। मानौ प्रधानमन्त्री बन्ने बित्तिकै देशको सारा समस्या समाधान हुनेछ। अर्को कुरा, नेपालको विविधता र सामाजिक संरचनाप्रति अनुभवको कमीले गर्दा मधेसी, आदिवासी, मुस्लिम, थारू सहितका सीमान्तकृत वर्गहरूको मुद्दा सम्बोधन गर्न यो पार्टीले सक्दैन। यसको नेतृत्वमा राज्यको अगाडि झुक्नुपर्ने बाध्यता सिर्जित हुँदै आएको छ। आफैले उठाएका भ्रष्टाचारका मुद्दाहरूमा समेत पछिल्लो समयमा खुलेर बोल्न नसक्नु र चुप लागेर बस्नु यही बाध्यताको उदाहरण हो। यति भन्दा भन्दै यो पार्टी दीर्घकालीन योजना बनाएर आन्दोलन गर्न सके सबैभन्दा बढी सम्भावना बोकेर आउने पार्टी हो, उनले भनेका छन्। सुरुमा धेरै सम्भावना बोकेको रहे तापनि दीर्घकालीन योजनाको अभाव रहेको हुँदा रासोपाको नेतृत्वमा रहेको रवि लामिछानेले विगतमा गरेका गल्तीहरूको कारणले लगातार सङ्कटमा आउँदै गरेको र नागरिकता काण्ड, पासपोर्ट काण्ड, अडियो काण्डदेखि सरकारी काण्डमा सरकारले जतिखेर पनि फसाउन सक्ने हुँदा कुनै आन्दोलनको नेतृत्व लिने क्षमता नभएको राउतको प्रतिवेदनमा उल्लेख रहेको छ।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजरायल हमासबीच नयाँ युद्धविराम सुनिश्चित गर्नको लागि सोमबार मध्यपूर्व प्रस्थान गरेका छन्। अक्टोबर 7मा हमासको आक्रमणपछि पाँचौं पटक यो क्षेत्रको भ्रमण गरेका ब्लिङ्केनले साउदी अरब, इजरायल, इजिप्ट र कतारको भ्रमण गर्ने अपेक्षा गरिएको छ। करिब 5 महिनादेखि जारी युद्धको घेराबन्दीमा परेको क्षेत्रमा विनाशकारी असर परेको भन्दै सहायता समूहहरूले बारम्बार चेतावनी दिएपछि उनले गाजामा मानवीय आवश्यकतालाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड दिएका हुन्। अवस्था अवर्णनीय रहेको छ। गाजापट्टिमा रहेको आफ्नो घरबाट भागेर इजिप्टको सिमानामा रहेको दक्षिणी सहर रफामा पुगेका प्यालेस्टाइनी नागरिक हमौदाले भनेका छन्। संयुक्त राष्ट्रसङ्घले निराशाको चरम अवस्थाको संज्ञा दिएको राफाले अहिले इजरायलको आक्रमणका कारण विस्थापित बनेका गाजाका 24 लाख जनसङ्ख्यामध्ये आधाभन्दा बढीलाई आश्रय दिएको छ। तपाईसँग 10 लाख डलर होस् वा 100, तपाईँ एउटै अवस्थामा हुनुहुन्छ। हमौदाले पैसा भएर पनि अति आवश्यक मानवीय सामग्रीको अभावबारे जानकारी दिएका थिए। सप्ताहन्तमा इजरायलले हमासलाई उन्मूलन गर्ने अभियान अन्तर्गत राफामा आफ्नो जमिनी सेना अघि बढ्न सक्ने चेतावनी दिँदै सीमावर्ती सहरतर्फ थप दक्षिणतिर दबाब दिएको थियो। 5 वर्षपछि नेपाली लोक पप ब्यान्ड मङ्गोलियन हार्ट दक्षिण कोरियामा गुन्जिने भएको छ। 10 वर्षअघि गएको अप्रेलमा अस्ट्रेलियामा गुन्जाएको यो ब्यान्डले नेपाली समुदाय बहुल कोरियाली डायस्पोरामा प्रस्तुति दिन लागेको हो। आगामी शुक्रबार राजधानी सियोलको छोहरा ओगामा स्थित डोङ्गडे मुनमा कन्सर्ट तय भएको ब्यान्ड व्यवस्थापक तथा गिटारिस्ट बबी लामाले जानकारी दिए। नेपाल कोरिया कल्चरल एक्सचेन्ज एसोसिएसनको आयोजनामा हुने राजु लामा नेतृत्वको ब्यान्डले आफ्ना हिट गीतहरू गुन्जाउनेछ। 5 वर्षपछि दक्षिण कोरिया जान पाउँदा हामी उत्साहित रहेका छौँ। त्यहाँ दर्शकलाई पक्कै केही सरप्राइज दिनेछौँ, व्यवस्थापक लामाले बताए। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।